कहिलेकाहीँ जीवनले देखाएको बाटोभन्दा फरक मोडले नै मानिसलाई आफ्नो वास्तविक गन्तव्यसम्म पुर्याउँछ। गायक बन्ने सपना बोकेर घरबाट निस्किएका एक युवक आज सिक्किममा चेसको पर्याय बनेका छन्। सङ्घर्ष, समर्पण र अथक प्रयासको यो एक कथा, महेन्द्र ढकालको कथा। माता तिलमाया ढकाल र पिता त्रिलोचन ढकालका छोरा महेन्द्र ढकालको जन्म सेन्ट्रल पाण्डमको चिउरीबोटेमा भएको हो। सानै उमेरमा उनले बाबुको माया गुमाए। त्यसपछि पाँचजना सन्तानको पालनपोषण र भविष्य निर्माणको सम्पूर्ण जिम्मेवारी उनकी आमाको काँधमा आयो। सङ्घर्षबीच हुर्किएका महेन्द्रका आँखामा पनि अनेक सपना थिए। ती सपनामध्ये एक थियो गायक बन्ने। सन् 2002मा गायक बन्ने सपना बोकेर उनी नेपाल पुगे। सङ्गीत सिक्ने क्रममा उनले नेपाली सङ्गीत जगतका चर्चित कलाकारहरूसँग मञ्च पनि साझा गरे। तर त्यही समयमा उनको मनमा अर्को रुचिले गहिरो स्थान बनाउँदै थियो, चेस। बाल्यकालमा काकाहरू चेस खेलिरहेको देख्दा उनको मनमा उत्पन्न भएको आकर्षण बिस्तारै उनको जीवनको केन्द्रबिन्दु बन्न पुग्यो। नेपालमा सङ्गीत अभ्याससँगै उनले विद्यार्थीहरूलाई गणितको ट्युसन पढाए। जीवन धान्ने सङ्घर्ष चलिरह्यो, तर चेसप्रतिको लगाव भने दिन प्रतिदिन बढ्दै गयो। अनि घरको अवस्थाले उनलाई सिक्किम फर्कन बाध्य पनि पार्यो। नेपालले दिएको ज्ञान, अनुभव, माया र सम्मानलाई हृदयमा सँगालेर महेन्द्र ढकाल 2008मा आफ्नै भूमिमा फर्किए। त्यसबेला सिक्किममा चेसको अवस्था निकै कमजोर थियो। न कुनै आधिकारिक सङ्गठन थियो, न त खेलप्रति उल्लेखनीय रुचि राख्ने समुदाय। तर महेन्द्र ढकालले सम्भावना देखे। उनले सपना देखे, सिक्किममा चेसलाई पहिचान दिलाउने सपना। उनको अगुवाईमा 2008-9मा चेस एसोसिएसन अफ सिक्किमको स्थापना भयो। यो घटना केवल एउटा संस्थाको जन्म थिएन, तर यो त सिक्किममा चेसको नयाँ युगको सुरुवात थियो। तपाईँको चेसको यात्रा कसरी सुरु भयो, प्रारम्भ कसरी भयो, यसमा तपाईँको चासो कसरी बढ्यो, त्यस विषयमा हामीलाई जानकारी गराइदिनुहोस्।
मेरो खेलको सुरुवात चाहिँ कसरी भयो भन्नुपर्दा चाहिँ अब हाम्रो बसाइ चाहिँ यता गान्तोक लुम्सेमै थियो। तर अहिलेभन्दा लगभग कति वर्ष अगाडि कुरा म गर्दैछु भने लगभग तपाईँको 40 वर्ष, 40, 45, 40, 42 वर्ष अगाडि कुरा हो। हामी पाण्डम जाने गर्थ्यौँ त्यो टाइममा। र मेरा दुईजना काकाहरू जो गुरुबाबु हुनुहुन्छ अहिले पनि, एकजना रिटायर हुनुभयो, एकजना अहिले उहाँको रिटायरमेन्ट भएको छैन। उहाँ हुनुहुन्छ एकजना साइला काका थलाराम ढकाल र एकजना त्रिभुवन ढकाल। उहाँ दुईजना चाहिँ चेस खेल्नुहुन्थ्यो। त्यतिखेर अलिकति स्कुलमा पनि चेसहरू सिकाइने गर्थ्यो। जहाँसम्म लाग्छ उहाँहरूको स्कुलमा चाहिँ चेस बोर्डहरू पनि म देख्ने गर्थेँ। अनि उहाँहरूले उहाँको घरमा पनि बस्ती जाँदा चेस देखेँ, अनि यो कसरी खेलिन्छ, यो के हो भनेर मैले अलिकति आफ्नो जिज्ञासा राखेँ। अनि उहाँहरूले नै सिकाउनु भयो, यो कसरी खेल्ने, यो हो यस्तो, यो घोडा, यो हो, यो पिप्सो सुप्सो, उहाँहरूले उहाँकै प्रकारले सिकाउनु भयो र चासो बढेर आयो। अनि मजा आउने रहेछ यो भनेर चाहिँ म खेल्न थालेँ। त्यो कति वर्षसम्म त्यो जारी नै रह्यो। मलाई चाहिँ अलिकति कसरी म त्यो कहाँ पुगेँ, कसरी मैले यो सिकेँ भन्ने कुरामा चाहिँ 12 क्लास बादमा चाहिँ मलाई सङ्गीतपट्टि रुचि थियो। सङ्गीत मेरो लागि, सङ्गीत मलाई इच्छा लाग्थ्यो, मलाई मन पर्थ्यो। र मैले एउटा के भयो भने त्यसकै सिलसिलामा म काठमाडौँ चाहिँ गएँ भनौँ सङ्गीत अध्ययनको उसको लागि। तर जाँदा चाहिँ अब मैले अलिअलि अब त्यहाँ सङ्गीतको क्लासहरू, सङ्गीत सिक्ने, सङ्गीत अध्ययन गर्ने गरेँ। र चेसको मलाई त्यो स्वाद मेरो काकाहरूले दिइसकेका थिए। अनि मलाई मेरो एकजना नेसनल च्याम्पियन भनौँ, त्यहाँको नेसनल खेलाडीसँग भेट भयो, उसको नाम लिन चाहन्छु म। उहाँलाई अब चेसको गुरु भनेर उहाँलाई आफ्नो मान्ने कोही हुनुहुन्छ भने उहाँ नि प्रचण्ड मालाकार, उहाँको नाम पनि लिन चाहन्छु। उहाँ चाहिँ नेपालको तेस्रो स्थान हासिल गर्ने खेलाडी हुनुहुन्थ्यो। उहाँको सम्पर्कमा म पुगेँ।
र उहाँलाई मैले हेरेर जुन मैले अब आफ्नो गेम मैले के के सिक्नुपर्ने उहाँकै माध्यमबाट मैले सिक्ने मौका पाएँ। गएको थिएँ सङ्गीतको लागि, झुकाव भयो चेस, र चेसपट्टि चाहिँ म एक करोड लागेँ।
चेसपट्टि
त्यो चेस सिकाउँदै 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 आफू पनि सिक्ने काम जारी रह्यो। र त्यहाँदेखि म अर्को त्यहाँ एउटा कुरा जोड्न चाहन्छु, म भाषे भनौँ न नेपालमा। अनि अब भास्ने चाहिँ कसरी भाँसियो भने एउटा स्कुलमा मलाई एउटा भनौँ न त्यहाँ एउटा पेट पाल्ने एउटा माध्यम चाहिएको थियो। अन्त म के गर्ने भन्दा एउटा टिचिङ पेसामा पसेँ। टिचिङ पेसामा पस्दा जाँदा चाहिँ मैले चेस सिकाउन नानीहरूलाई पनि थालेँ। त्यहाँ मेरोमा मैले एक नानीहरू बढ्दै गएँ, म्याथमेटिक्स पढाउँथेँ नानीहरूलाई। अन्त एक दिन गर्दै जाँदा चाहिँ अब त्यहाँबाट एउटा के इन्सिडेन्ट भयो भन्दा नेपालमा पनि चेस त्यति भनौँ युवावर्गमा गएको थिएन। त्यसमा चाहिँ खालि एउटा नेवारी समुदायको वर्चस्व थियो, उनीहरू मात्रै खेल्ने। काठमाडौँ भ्यालीदेखि चेस बाहिर गएको पनि थिएन। अनि एउटा घटना घट्यो, त्यो घटना म तपाईँहरूसँग सेयर गर्न चाहन्छु, इन्ट्रेस्टिङ छ। म पनि चेस उहाँ सिक्न चाहन्थेँ, म पनि चेस खेल्छु भन्ने एउटा जोस जाँगर थियो। त्यहाँ एउटा रेटिङ टुर्नामेन्ट भएको थियो, त्यसमा मैले बङ्गलादेशको खेलाडीहरू राम्रो राम्रो खेलाडीले हराउने मौका पनि पाएको थिएँ त्यो टाइममा। र म आफूलाई अझै चेसको खेलमा अगाडि लान्छु भन्ने सोचाइ थियो। तर के घटना घट्यो भने एउटा ग्रान्ड मास्टर चाहिँ Fomini grand master, Russian grand master चाहिँ नेपाल आउने भनौँ उहाँको एउटा कार्यक्रम बन्यो। त्यसमा चाहिँ के थियो भने हाम्रा साथीभाइहरूलाई उहाँले हामीलाई कोचिङ दिने, जो नेपालका राम्रो राम्रो खेलाडी चाहिँ, म त अब सिक्किमकै तर पनि मेरो बसोबासो त्यतै थियो। उहाँलाई कोचिङ एउटा पारिश्रमिक तोक्नु भएको थियो, यति दिएपछि तपाईँलाई चेस हामी सिकाउँछौँ यति दिनको कोर्स भनेर चाहिँ उहाँले एउटा निदो गर्नुभएको थियो। त्यही सिलसिलामा मैले पनि चाहे म पनि सिक्न चाहन्थेँ। हामी त्यहाँ केटाकेटी कोही पनि थिएन है, हामी सबै, म पनि अब बढ्दो जोड्दै थिएँ, अरू पनि थिए, अरू पनि सबै सिनियर थिए, अझ मभन्दा सिनियर पनि थिए त्यहाँनिर। के भयो भन्नुहुन्छ भने फोमिनी आउनुभयो, लगभग 5 बजीको बेला थियो बेलुका, हामी क्लबमा बसिरहेको थियौँ। अनि उहाँ आउनुभयो, रसियन फोमिनी आउनुभयो। आउने बित्तिकै उहाँले एउटा प्रश्न गर्नुभयो। प्रश्न के थियो भन्दा आउने बित्तिकै यसो हेर्नुभयो, दायाँ बायाँ हेर्नुभयो, एउटा प्रश्न के भन्नुहुन्छ भने वेरी त्रिलेन भन्नुभयो। वेरी इन्ट्रेस्टिङ, मलाई अहिलेसम्म त्यो दिन याद छ। वेरी त्रिलेन भन्नुभयो। हामी साथीहरूले अलिक के भन्न खोजेको बुझेर, रसियन वर्ड थियो, उहाँले चाहिँ वेरी चिल्ड्रेन भन्न खोज्नु भएको रहेछ। अन्त अब सायद उहाँले हामी सबै छिपेका देखेर चाहिँ वेरी चिल्ड्रेन भन्नु, चिल्ड्रेन छैन त यहाँ त भन्दा चाहिँ मेरो एउटा साथी हुनुहुन्थ्यो उहाँ त्यहीँ, सुजेन्द्र प्रसाद श्रेष्ठ, वो चाहिँ अहिले हामी बिचमा हुनुहुन्न, भर्खर हालै उहाँ बित्नुभयो। उहाँले के गर्नुभयो भने यसरी उहाँ अलिक पान खाने पनि गर्नुहुन्थ्यो, पान चबाउनु हुँदै थियो, यसरी छाती अगाडि लगाएर we are तिर्लेन भन्नुभयो क्या। We are तिर्लेन, you are तिर्लेन, okay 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 भनेर चाहिँ बस्नुभयो। अरे त्यो कुराले मलाई काहीँ न काहीँ स्ट्राइक गर्यो क्या, अरे यार के गर्दैछु म त, गलत ठाउँमा छु क्या हो। यहाँ एउटा ग्रान्ड मास्टर आएर चाहिँ चिर्लेन खोज्छन् यहाँ, हामी त चिर्लेन होइन रहेछ भनेपछि म सही दिशामा छुइनँ यार, मैले केही सोच्नुपर्छ, यो मैले गलत गर्दैछु भन्ने मलाई भयो। त्यो दिन ज्ञान लिन गएको थियो, खास ज्ञान चाहिँ मैले त्यहीँ पाएँ। अनि के अठोट गरेँ मैले, ठिक छ म चेस सिक्छु तर सिकाउनका लागि, चेस सिक्छु तर सिकाउनुको लागि र नयाँ पिँढी चाहिँ म तयार पार्छु। त्यो दिन मैले अठोट गरेँ। त्यहाँदेखि चाहिँ के भयो भन्नुहुन्छ भने मेरो विद्यार्थी 9 वर्षको विद्यार्थीले नेपाल दोस्रोलाई हराइदियो। 9 वर्षको विद्यार्थीले नेपाल दोस्रोलाई चाहिँ हराउन सफल भयो। अहिले उहाँ वर्तमान रूपेश जयसवाल नाम लिन चाहन्छु, अहिले भर्खर मङ्गोलियामा हुनुहुन्छ, अहिले सायद सक्नुभयो, आज फर्किनु हुँदैछ। उहाँहरू अझैसम्म मसँग टचमा हुनुहुन्छ। अनि हराएपछि चाहिँ एउटा तहल्का मच्यो के, नयाँ पुस्ताले चाहिँ के यसरी हराउन सफल भयो।
हराउँदैछ।
त्यहाँदेखि एउटा त्यो भएपछि महिला खेलाडीहरू पनि थिएनन्, त्यहाँ महिला खेलाडीमा पनि मैले काम गर्न थालेँ। त्यसमा अहिले नेपालमा महिला खेलाडी नै थिएन। त्यहाँदेखि पहिलो महिला खेलाडी चाहिँ जो चाहिँ अन्तर्राष्ट्रिय लेभलमा एसियन गेम दोहा र गौन्जबमा जुन एसियन गेम भएको थियो त्यसमा चेस पनि समावेश गरिएको थियो। त्यसमा चाहिँ मेरै विद्यार्थी मोनालिसा खम्बु अहिले फिडेमा पनि छिन्, नेपालमा अहिले नेतृत्व गर्दैछ, चेसलाई धेरै अगाडि बढाउने काममा गरिरहेको, अहिले पनि छन्, उनीहरू काम गरिरहेका छन्। अनि महिला खेलाडी पनि मेरो माध्यमबाट तयार भयो र अहिलेसम्म नेपालबाट लगभग 3जना नेपाल च्याम्पियन चाहिँ मेरै विद्यार्थीहरू छन्, भए कोही छन् पनि कोही भए पनि, र त्यो योगदान रह्यो। अनि म चाहिँ एउटा एसियन जुनियर च्याम्पियनसिप चाहिँ जाने मौका पाएँ मेरो विद्यार्थी लिएर। अन्त यो बिकानेरमा भएको थियो, 2002 को कुरा होला सायद। अनि त्यहाँ जाँदा चाहिँ के भयो भन्नुहुन्छ भने त्यहाँ चाहिँ के कुरा आयो भने अब परिचय भयो। परिचय हुँदा चाहिँ मेरो बारेमा उनीहरूले बुझे तपाईँ कहाँबाट आउनुभएको। त्यहाँ अल इन्डिया चेस फेडरेसनका मान्छेहरू पनि थिए। अनि मैले भने म त सिक्किमको, तर मैले अहिले यस्तो यस्तो कारणले म यहाँ छु, तर म नेपालमा छु भन्ने कुरा।
नेपालमा
अनि उहाँले के भन्नुभयो भने तपाईँ सिक्किमबाट हुनुहुँदो रहेछ, तर सिक्किममा त चेसको गतिविधि केही पनि छैन त, सिक्किम त शून्य छ त, सिक्किममा त केही पनि छैन, यो के हो, what is this, not good भने। काहीँ काहीँ त्यो कुराले मलाई अलि अरे यो त कहाँ अब कहाँ कता कता दिमाग लाउने भन्ने भयो क्या। अनि त्यो टुर्नामेन्ट भयो, अब मेरो विद्यार्थीले ठिकठाकै खेल्नुभयो त्यहाँ। फर्केर आएपछि मलाई तर काहीँ न काहीँ बिजी हो क्या जिन्दगी। मैले यत्रो उपलब्धि हासिल गरेँ पनि आफ्नै ठाउँ शून्य रह्यो, आफ्नै ठाउँमा केही भएन, के गर्ने, त्यसको केही महत्त्व छ? सिक्किममा अहिलेसम्म चेस छैन, अहिलेसम्म चेस छैन, कसले गर्ने, कसले गर्ने प्रश्न उठ्यो त्यो। कोही आकाशबाट त कोही आउनेवाला त छैनन्, महेन्द्र सायद तेरै लागि त्यो ठाउँ खाली होला, जा फर्की त, फर्की भन्ने भित्रबाट आइरहेको थियो। र मलाई फर्किने एउटा बहाना चाहिएको थियो। साँच्ची भन्नुपर्दा बहाना चाहिँ कसरी भयो भन्नुहुन्छ भने म एउटा स्कुलमा चेसै सिकाउँदै थिएँ। म स्कुलमा प्रोफेसनल चेस भने सिक्किम अरे सरी नेपालमा त्यो चेसलाई प्रोफेसनल रूपमा लग्ने भनौँ सुरुवात पनि मेरै मार्फत भएको। स्कुलमा चेस थिएन, म त्यहीँ हुँदा स्कुललाई चेस स्कुलमा पनि चेस इन्ट्रोड्युस गर्न थालेँ। अनि एउटा घटना घट्यो, आमाको यहाँ एउटा बिमारी हुनुभएर एउटा अपरेसनको लागि सिलगढीमा हुनुहुन्थ्यो। सिलगढीमा हुँदा आमाले अब अपरेसन थिएटरमा पस्नुभन्दा अगाडि फोन गर्नुभयो। फोन गरेर चाहिँ फोनमा मेरो आमासँग वार्ता भयो। त्यतिखेर काहीँ न काहीँ मलाई त्यो कुराले झकझकायो, आज छोडेर फर्किने विचार पनि आइरहेको थियो। अनि मैले त्यही अपरेसनकै टाइममा मलाई लाग्यो कि म कहाँ भौतारिरहेको छु, म आफ्नो ठाउँ फर्किनुपर्छ भन्ने भएपछि चाहिँ एकैचोटि मैले त्यो दिन चाहिँ डिसाइड गरेँ, होइन एउटा जुनी हो, भोलि कहाँ हो कहाँ, भोलि मैले आमासँग समय बिताउनु पाउँछु पाउँदिनँ, भोलि महेन्द्र भएर जन्मिनु छ कि छैन, सायद मैले आज म फर्किनुपर्छ, म फर्किनुपर्छ भन्ने चाहिँ आयो क्या। त्यही जहाँ म चेस सिकाउँ त्यतिखेर मैले आकाश हेरेर चाहिँ त्यो डिसाइड गरेँ, म फर्किन्छु। फर्किनु त साह्रो थियो, किनभने मलाई त्यो ट्युसन पढाउनु गर्थेँ, मैले ट्युसनमा 125 जना नानीहरू पढाउँदो रहेछ, ती मसँग कनेक्ट भएका थिए। अनि त्यो स्थिति, त्यो फर्किने स्थिति चाहिँ आफूले जरा गाडिसकेको ठाउँ छोडेर निस्किँदा अब नाम प्रतिष्ठा पनि बनिसकेको थियो, त्यसको आफ्नै थियो होइन। अब नानीहरूले मलाई अब छोड्न चाहेका पनि थिएन, एउटा जेनेरेसन सकेर अर्को जेनेरेसन तय हुन्थ्यो, अर्को भनौँ म त्यहाँ अल्मलिरहेको थिएँ। तर मैले अठोट गरेँ, म फर्किन्छु, म फर्किन्छु, फर्किन्छु भनेर चाहिँ 2008मा चाहिँ मैले अब त्यहाँबाट फर्किने निधो गरेँ। आएपछि निस्दा त अब भनौँ न त्यो अब कस्तो क्षण थियो, स्कुल लगभग स्कुल त छुट्टी थिएन, लगभग स्कुलका 50% नानीहरू चाहिँ बस पार्कमा थिए। बस पार्कमा सर नजानुहोस् न, म त भावुक भएछु, त्यो क्षण याद आयो कि। अनि सर होइन म फर्किन्छु, म आउँछु नि, चिन्ता न, म आउँछु, मेरो शब्दै त्यो थियो, मेरो जवाब त केही त थिएन, म आउँछु, म आउँछु, म फर्किन्छु, चिन्ता नहोला। म हेर्न सकेको थिइनँ कसैलाई। त केटाकेटी बसमा पनि चढे, त्यो जो ठुल्ठुला भएका नानीहरू त्यो फर्स्ट ब्याचकाहरू, उनीहरू त्यहाँबाट गाडीमा चढे 10-12 जना। अन्त गाडी कुदिरहेको थियो, त्यो पछाडि पछाडि केटाकेटी, सर नजानुहोस् सर, चाहिँ कस्तो भएछ के अरे सर न, त्यो बसको पछाडि यति साह्रो कुदे क्या नानीहरू, मलाई यति साह्रो परेको थियो त्यतिखेर, मैले दायाँ बायाँमा घोप्टेँ क्या। त्यो बस पार्कबाट गाडी निस्क्यो, अनि त्यो प्रेमले होला त्यहाँदेखि गाडीको पछाडि कुदेका छन्, कुदैछ, उताबाट बस आउँदै थियो, कुद्दैछ सर हामी नजानुहोस् न, त्यो हामी पिक्चरमा हेर्छौँ नि, फिल्म त्यो त्यहाँका गाडीमा ती बसमा चढ्ने अरू मान्छेहरू त्यो छक्कै पऱ्यो, के हुँदैछ यो, के भएको यो होइन।
फिल्मी खालको।
तर प्रेम थियो एउटा, त्यहाँ बसेर अब समय बिताएँ होइन। अब त्यस्तो पछाडि फर्केर आएँ, आएपछि अब हुँदै गयो होइन।
तर गर्व लाग्छ आज मैले कमाएको, सायद मेरोमा त्यस्तो सम्मान केही छैन क्या अहिलेसम्म मैले कहीँ त्यस्तो सम्मान, तर योभन्दा ठुलो सम्मान के होला मेरो लागि।
त्यो त्यहाँ तपाईँले कमाएको सम्मान थिएछ, माया थिएछ,
तर ती नानीहरू आज नेपालका लागि एसेट भएका छन् होइन, ठाउँ ठाउँमा केही गरिरहेको छ, मलाई सेटिस्फ्याक्सन थियो। तर लाइफको मेरो त्यो पार्ट चाहिँ क्या, त्यो छोडेर चाहिँ मोमेन्ट सबै कुरो छोडेर चाहिँ निस्किँदा चाहिँ त्यो के हो कति साह्रो पर्दो रहेछ भन्ने चाहिँ मैले त्यो एउटा अनुभव गरेँ क्या।
मोमेन्ट
त्यसकै कारण सायद म आज भावुक भएँ होला होइन, मैले त्यो कन्ट्रोल हजुर
जायज पनि हो। त्यो सबै कुरा आफूले जरा गाडेको ठाउँ फेरि निस्केर हिँड्नु।
तपाईँले अब त्यही त आज मैले मौका पनि पाएँ होला, सायद म कुनै मिडियामा गएर यसरी मेरो आँखाबाट आँसु झरेको पनि थिएन होला, पहिलोचोटि अब सायद यो कुराहरू निस्क्यो।
हजुर,
त्यहाँदेखि आएर फेरि यहाँ आएपछि त्यो जोस, त्यो जाँगर थियो, त्यही ऊर्जा थियो। अनि मैले आउने बित्तिकै सुरुवात गरेँ, यहाँ आएर एसोसिएसन बनाएँ, काम गरेँ र मैले काम गर्नुपर्छ केही सोचिनँ, काम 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 गर्दै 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 अहिले सिक्किम चेस एसोसिएसन यहाँसम्म पुगेको छ।
कुन कुन इयरमा इस्टाब्लिस भयो?
यो चाहिँ हाम्रो 2009देखि सुरु भयो। त्यहाँदेखि त्यसबाट हामीले एउटा टुर्नामेन्ट गऱ्यौँ। त्यहाँदेखि पछाडि एसडिएफ भवन ट्रस्टमा पनि यसलाई त्यहाँ ट्रस्टले पनि हामीलाई ठाउँ दियो, त्यहाँ पनि हामीले टुर्नामेन्ट गऱ्यौँ। गर्दै गर्दै जाँदा अब अहिले चाहिँ हामीले त अब सिनियर नेसनल्स पनि 2019मा गऱ्यौँ। सिनियर नेसनल्स चाहिँ 2019मा तपाईँलाई एउटा जानकारीको लागि सिक्किममा कुनै पनि नेसनल्स इभेन्ट, नेसनल लेभलको नेसनल इभेन्ट चाहिँ कुनै एसोसिएसनले गर्न सकेको थिएन र सिक्किम चेस एसोसिएसन चाहिँ पहिलो एसोसिएसन हो जसले चाहिँ सिनियर नेसनल्स क्यास मनी पनि 2019 20 lakhs is big amount र सिक्किम चेस एसोसिएसनले पहिलो काम गरेको चाहिँ सिक्किम चेस एसोसिएसन हो।
थिएन। र तपाईँले भन्नुभयो तपाईँले नेपालमा थाल्नुभएको काम होइन, सिक्किम फर्किनुभयो, सिक्किममा आएर त्यो एसोसिएसन इस्टाब्लिस गरेर एउटा नेसनल लेभलको इभेन्ट अर्गनाइज गरुन्जेलमा त्यो कतिको स्ट्रगल थियो, के थियो?
पहिला त यहाँ आएपछि नै पहिला त मान्छेलाई बुझाउनै साह्रो थियो। स्ट्रगल घरबाट सुरु हुन्थ्यो मेरो लागि। मैले फर्स्ट स्ट्रगल घरमै गर्नु पर्यो। जुन दिन चाहिँ अब म भन्न चाहन्छु आज रेकर्ड, मेरो आमा ड्युटीमा काम गर्नुहुन्थ्यो, आएर चाहिँ बेलुका हामी यहाँ क्वार्टर थियो, त्यहाँ क्वार्टरमा बस्ने गर्थ्यौँ हामी त्यतिखेर। अनि आमा आएर जब मलाई प्रश्न गर्दा आज कहीँ गइनस् भन्ने, अहिलेसम्म मलाई याद छ, म स्टोरमा बसेको हुन्थेँ, आज कहीँ गइनस्, कहाँ जानु
हार्ट बेन्चिङ।
कहाँ जानु होइन, आज कहीँ गइनस्, मलाई सबभन्दा बिजाउने हो कहाँ जानु भन्नुहोस्। तपाईँ एउटा के छ भने एउटा समाजबाट चाहिँ टाढो भइसकेर तपाईँ त्यो समय चाहिँ कहीँ बिताएर फेरि नयाँ ठाउँमा आउँदा चाहिँ तपाईँले कस्ता कस्ता समस्याहरू भोग्नुपर्नेमा यी कुराहरू पनि आउँछ। त्यही कारण मैले समाजलाई बुझ्न सकेको छु, मलाई समाज मेरो लागि प्यारो छ होइन। त्यो प्रश्नले मलाई मेरो आमाले मायाले सोध्यो आज कहाँ जानु, मैले बाटो त थिएन। अन्त मैले तर मेरो यो चिजलाई मैले पहिल्यै सोचिसकेको थिएँ, म फर्केर त के गर्छु भन्दा मैले त्यतिखेर जवाब मैले आफूलाई तयार गरिसकेको थियो। जवाब चाहिँ के थियो भने पहिला त्यसमा मैले अझै जवाबमाथि जवाब गरेँ। के थियो भने तेरो नेपाल जाँदा को थियो, तेरो नेपाल जाँदा को थियो, कोही त थिएन। आज हेर त यहाँ को को छ, तेरो लागि सबै कुरो रेडी छ, कोही चिनेको थिएनस्, तैँले आफ्नो यस्तो संसार चाहिँ त्यहाँ बनाउन सक्छस् भने अर्काको देशमा सिक्किम त मेरो देश, मेरो ठाउँ हो, त्यो त मेरो ठाउँ हो, त्यहाँ त म झन् किन गर्न सक्दिनँ भन्ने एउटा ठुलो एउटा हिम्मत थियो मसँग। त्यही हिम्मतसँग आएँ। फेरि अर्को प्रश्न, पेट कसरी पाल्छस्? पहिले त पेटकै कुरा आयो नि त।
त्यो पनि एक विशेष गरी एउटा छोरा मान्छेलाई।
दुईवटा श्रीमती छ घरमा, अब फेरि घरमा सबै बराबर छन्, प्रब्लम छैन। मेरा दाजु भाउजू सबै इन्जिनियर, सबै त्यस्ता त्यस्ता, बुझिहाल्नुभयो। त्यसमा पनि त ब्यालेन्स हुनु पऱ्यो। पेट चाहिँ कसरी पाल्छस् भन्दा चाहिँ ट्युसन पढाउँछु नि, ज्ञान छ नि मसँग, त्यो ज्ञान जुन अनुभव थियो त्यो अनुभवसँग आएँ र आएर चाहिँ मैले यहाँ ट्युसन पढाउन थालेँ। त्यो सर्टन टाइमको लागि मात्र थियो।
प्यासन
अनि एक दिन ट्युसन बढ्न थाल्यो, अनि म जुन लक्ष्य लिएर आएको थिएँ त्यहाँबाट म वञ्चित भएको पाएँ मैले। होइन, म त चेस सिकाउने मान्छे, अनि त्यहाँ ट्युसन चेस सिकाउँथेँ, ट्युसन चाहिँ पढाएँ, तर त्यही ग्रुपमा म बेलुका बेलुका भए चेस सिकाउन थालिहालेँ, किन मेरो मिसन त चेस थियो, मैले चेस सिकाउनु पर्छ, चेसलाई अगाडि बढाउनु पर्छ। तर एक दिन के भयो भने होइन, यो गलत, मेरो टाइम किल भयो, मैले ट्युसन पढाउनु हुँदैन। त्यो ट्युसन पढाउन बन्द गरेर चाहिँ त्यहाँदेखि चाहिँ फेरि चेसमै लागि परेँ।
छोडेर तपाईँले यत्रो स्ट्रगल गरेर ल्याउनु भएको चेसको अवस्था चाहिँ अहिले सिक्किममा कस्तो छ?
र अहिले सिक्किममा भनिहालेँ नि, व्यवसाय रूपमा पनि चेस अगाडि बढेको छ। र जुन विद्यार्थीलाई पहिला मैले भनौँ सम्हालेँ, उनीहरू आज स्कुल स्कुलमा गएर चेस सिकाउँछन्। 10-12 जना चाहिँ अब उनीहरूको आफ्नो जीविका पनि एउटा जीविका चलाउने एउटा माध्यम पनि चेस भएको छ। र अहिलेसम्मको सबैभन्दा ठुलो उपलब्धि के हो महेन्द्र भनेर मलाई कसैले प्रश्न गर्यो भने मेरो आन्सरै थियो, ती गरिबका नानीहरू, जुन गरिबकै भन्न सक्छु, मलाई अन्यथा नलिनु होला, आज ती गरिबका नानीहरू चाहिँ सक्षम भएका छन्। उनीहरूको अन्डरमा 100-150 जना नानीहरू छन् र त्यो माध्यमबाट उनीहरूको जीविका आर्जन पनि भइरहेको छ। र मेरो सबभन्दा जिन्दगीको ठुलो उपलब्धि भनेको चाहिँ यही नै हो।
चेस एउटा इन्डोर गेम हो। अन्त अहिले चाहिँ हामी बेसिकली देख्छौँ कि प्यारेन्ट्सहरूले चाहिँ आफ्नो स्टुडेन्टहरूलाई, नानीहरूलाई चाहिँ घरबाट बाहिर निस्केर खेलिदियोस् भन्ने अपेक्षा गर्छन्। अनि त्यो कुरालाई
यसलाई यस्तो छ, इन्डोर गेम भनेर चेसलाई चाहिँ तपाईँ खालि गेममा मात्रै सीमित छैन। अहिले एजुकेसन सिस्टममा पनि चेसलाई धेरैवटा राष्ट्रले चाहिँ इन्ट्रोड्युस गरिसकेको छ। लगभग मैले सुन्नमा आएको 35 वटा कन्ट्रीले चाहिँ यसलाई कम्पलसरी सब्जेक्ट बनाएको छ। यसमा रिसर्चहरू भएको छ, चेसले चाहिँ नानीहरूको एउटा मानसिक वृद्धि कसरी गराउँछ, सोच्ने क्षमता कसरी बढाउँछ, त्यो कुरोमा स्टडी भएकोले गर्दा यसलाई खालि एउटा खेल हो मात्र होइन, खेलेर ग्रान्ड मास्टरै बनाउनुपर्छ भन्ने उद्देश्यमा होइन। यो चेस खेल्दा चाहिँ जस्तो रसियामा त चेस कलेजसम्म हुन्छ, चेस खेल्दा चाहिँ तपाईँको सोच्ने क्षमता बढ्ने, अब एउटा कुनै चिजलाई मूल्याङ्कन गर्नु पऱ्यो, एनालाइज गर्ने क्षमताहरू बढ्ने।
अन्त्यमा जो जो पनि चेस खेल्न चाहन्छन् विद्यार्थीहरू सानादेखि ठुलासम्म, अनि तिनका अभिभावकहरूलाई कस्तो प्रकारले अपिल गर्न चाहनुहुन्छ, के भन्न चाहनुहुन्छ?
र अभिभावकलाई म के आह्वान गर्छु भन्न चाहन्छु भने नानीलाई चेस खेलाउनुहोस्, एटलिस्ट दिनमा यसले 1 घन्टा चेस खेलोस्। चेसले उसलाई उसको भनौँ धेरै कुराहरूमा मद्दत गर्छ, स्पेसली म्याथमेटिक्समा। अलिकति तपाईँलाई जोडिहाल्छु, म्याथमेटिक्स जो नानीहरू कमजोर छ, चेस खेल्ने नानीहरूको प्रायः म्याथमेटिक्स सब्जेक्ट चाहिँ राम्रो छ। जो म्याथमेटिक्स राम्रो छ त्यो अटोमेटिकली सबै सब्जेक्टमा राम्रो हुन्छ। मैले मेरो एनालाइज गरेको हिसाबले मेरो जीवनमा मैले जति चेस खेलेँ 99% चाहिँ they are good in mathematics. र अर्को तपाईँलाई यसमा अलिकति जोड्छु लास्टमा, अहिले भर्खर सिक्किमको सन्दर्भमा भन्नुपर्दा जसरी 2000 योभन्दा 2 वर्ष अगाडिको गत अगाडिको जुन क्लास 12को रिजल्टमा जो टपर भएको थियो, उसको नाम प्रिन्स याग्निक थियो, ऊ पनि चेस प्लेयर हो, रेटेड चेस प्लेयर। उसको हाइएस्ट रेटिङ भनौँ, हाइएस्ट भनौँ मार्क्स सिक्किमबाट 96 पोइन्ट समथिङ थियो। फेरि नेक्स्ट इयरको पनि जो टपरै थियो 96 समथिङ, ऊ प्रकर दङ्गर थियो, ऊ पनि चेस प्लेयरै थियो। अर्को कुरो त्यहाँ अच्छा होली क्रसको योपालि आउँदै टपर त थिएन, 94% टपर होली क्रस स्कुलको नानी छ प्रिया, हाम्रो डक्टर दत्ताको छोरा, नाम मैले बिर्सेँ, ऊ पनि चेस प्लेयरै हो। भनेपछि त्यसबाट यहीँको एउटा आँकडालाई हेर्दा पनि जो चेस खेल्छ they are good in study. अनि त्यसले गर्दा म अभिभावक सबैलाई आह्वान गर्न चाहन्छु, नानीलाई चेस खेलाउनुहोस्, ब्रिलियन्ट बनाउनुहोस्।
महेन्द्र ढकालले चेसलाई केवल खेलका रूपमा मात्र प्रस्तुत गरेनन्। उनले यसलाई अनुशासन, रणनीति र भविष्य निर्माणको माध्यम बनाए।
मलाई सरले अब पहिल्यैदेखि मलाई सिकाउनुहुन्थ्यो, जब सानो हुनुहुन्थ्यो है, मलाई गाइड गर्नुभयो, बाहिर टुर्नामेन्टमा लानुभयो है, एकदम खुसी लाग्छ। अनि उहाँ पनि एउटा फाउन्डर हुनुहुन्छ चेसको, अन्त उहाँले हामीलाई गाइड पनि गरिदिनुहुन्छ है, एकदम खुसी लाग्छ। उहाँ एकदम अब ज्ञान बाँड्नुहुन्छ है, एकदम राम्ररी पढाइदिनुहुन्छ है, हामीलाई ज्ञान पनि दिनुहुन्छ एउटा, यस्तो गर्नु, यस्तो गर्नु, यस्तो नगर्नु, सही ठाउँमा बाटो पनि देखाइदिनुहुन्छ है।
एज अ व्यक्ति भन्नु भने त धेरै राम्रो हुनुहुन्छ। अब जसरी हामी यत्रोजनालाई चाहिँ अब यसरी जोडेर यत्रो लामोसम्म लिएर हिँड्नु नै अब एउटा त्यो एउटा कठिन एउटा उयो हो, त्यो सक्दैन कसैले पनि यति लामो लिएर हिँड्नु। अनि सोसियली पनि उहाँ धेरै एक्टिभ हुनुहुन्छ। जसरी कहीँ हामी कसैकोमा अब मरो परो पर्दा या सोसियली अब एक्टिभिटी, अब स्मल एउटा एक्टिभिटी जोड्दाखेरि चाहिँ कसो भन्दाखेरि हाम्रो यो लोक्यालिटीमा जति अब नानीहरू जो चाहिँ अब अदर गभर्मेन्ट स्कुल्सहरू जो चाहिँ फाइनेन्सियली अलिकति सपोर्ट छैन उनीहरूलाई, सो उनीहरू पनि हामीसँग यहाँ एकाडेमीमा जोडेर विथ फ्री अफ कस्ट सरले सिकाइरहनु भएको छ र त्यसमा अहिलेसम्म चार्जेसहरू त्यस्तो लिने हुने उहाँको चाहिँ छैन। अब एज अ हेर्दाखेरि चाहिँ अहिले पुरा एडिक्सन यस्तोहरूले पुरा उयो भएको छ। त्यसले गर्दा हाम्रो अब सरको एउटा मुहिम टाइप अफ भनौँ न, त्यसमा चाहिँ अब कसरी चाहिँ अब हामी सबैलाई एक जोडेर हिँड्ने, अपर्च्युनिटी इक्वली दिने र रिसेन्टली अस्ति नेसनलको सेलेक्सन हुँदा पनि सबैलाई बोलाएर इकट्ठा गरेर विदिन अब स्मल टाइम फ्रेममा उहाँले धेरै राम्रो अब उयो गर्नुभएको छ अहिलेसम्म।
चेसप्रतिको समर्पणले उनलाई अन्तर्राष्ट्रिय स्तरसम्म पुर्यायो। उनी सिक्किमका पहिलो यस्ता व्यक्तित्व बने जसले आर्बिटर अर्थात् चेस निर्णायकको भूमिकामा विभिन्न देशहरूमा भारतको प्रतिनिधित्व गरे। उनले निर्णायकका रूपमा सहभागिता जनाएका प्रमुख प्रतियोगिताहरूमा समावेश छन् युएईमा एसियन जुनियर चेस च्याम्पियनसिप, श्रीलङ्कामा कमनवेल्थ चेस च्याम्पियनसिप, थाइल्यान्डमा आसियन चेस च्याम्पियनसिप अनि भारतमा आयोजित चेन्नई चेस ओलम्पियाड र गोवा फिडे वर्ल्ड कप।
त्यो ठाउँको र त्यो शब्दको व्याख्या गर्न नै नसकिन्छ। कुन शब्दमा गरौँ र कुन शब्दमा हर्षको वर्णन गरौँ, त्यसलाई म के भनौँ। अब एउटा आमाले एउटा सन्तानलाई दुःख पीडा हरेक दुःखलाई भोगेर ल्याएर यो ठाउँमा आफ्नो सन्तान हुँदा चाहिँ कस्तो लाग्छ होला। हर्षको कोही सीमै हुँदैन र कसैलाई भन्न पनि सकिँदैन, भन्दै हिँड्न पनि मिल्दैन। त्यस्तो चाहिँ अब हुँदो रहेछ सन्तानको विषयबाट। तर म कसैलाई पनि मेरो छोराले यस्तो गर्यो त्यस्तो गर्यो यसो गर्यो कुनै दिन बोल्दै पनि म हिँड्दिनँ। तर जो छातीमा दबाएर राखेको छ आज सोध्नुभयो, सोद्धा म भन्दैछु अति हर्ष, अति हर्ष, त्यसको सीमा छैन। एउटा आमाले गरेको सङ्घर्ष, आमाले गरेको दुःख। एक दिन म दुःखी थिएँ, पढेकी थिइनँ, कस्तो लाग्थ्यो मलाई भने आज म नपढेर यस्तो दुःख पाएको छु, मेरा सन्तानलाई कुनै दिन पनि यो ठाउँमा म राख्दिनँ, एउटा राम्रो ठाउँमा पुर्याउँछु। मेरो जहिले यही थियो सोच, जहिले यही थियो सन्तानलाई आज। तर त्यो जस्तो सोचे भगवान्ले त्यस्तो पुर्याइदिनु भएको छ र अति हर्ष, अति खुसी। अब यहाँदेखि यहाँबाट नेपाल गयो, नेपालमा म कुछ गर्छु भने उसले होइन, उसले एउटा कलाको लागि गएको थियो, गलाको लागि गएको थियो, तर उहाँ गएर चेसमा धेरै उपलब्धि गरेर आयो। आज उसलाई उहाँ पनि काठमाडौँमा उसैलाई नै खोज्छन् र उसैको चर्चा छ भनौँ न। अब हामी यता चेन्नई गयौँ, त्यतातिर पनि उसैको चर्चा थियो, सबैतिर थियो। भने सबैजनाले मलाई, माझी किन आपका बेटा बहुत होनहार लड़का है, बहुत होनहार है आपका लड़का, हमने देखना था कि अब कैसे होगी क्या होगी, ऐसा लड़का को पैदा किया वो हमको देखना था, तो आज देख लिया। यसरी पनि मान्छेले भने, त्यसमा अति म खुसी छु र अति गर्व लागेको छ।
एकचोटि त आयो, त्यो नगरेर अब हामीलाई कति अब यहाँ सिक्किम जस्तो ठाउँमा उहाँ एकैचोटि छोडेर आयौँ हामी, उहाँ मजाले सेटल भइराखेको थियौँ काठमाडौँमा। यहाँ आएर त हामीलाई अब एकैचोटि साह्रो पऱ्यो। हामी दुईजना बुढाबुढी नै अब केही सर्भिसलेस थियौँ। अनि एकैचोटि चेस स्टार्ट गर्नुभयो। चेसमा पनि अब बाहिर लानु त अब फाइनेन्सियल चाहियो, त्यसमा सपोर्ट हुँदैन थियो। अब कति ठाउँमा सङ्घर्ष थियो, कति दुःख गरे गरे। अब एउटा टुर्नामेन्ट गर्नुभयो मन्दिरमा, त्यति बेला अब लास्टमा आर्बिटर बाहिरबाट बोलाउनु भयो। टुर्नामेन्ट गरेको अनि के अरे प्राइज अब कसैले क्यास प्राइज दिने बेलामा चाहिँ कहीँबाट पाउने भनेको थियो, नपाउँदाखेरि चाहिँ यति साह्रो कि अब भोलि के अरे ट्रफी के अरे प्राइजहरू दिनुपर्ने त्यो छैन। त्यति बेला के गर्ने भन्दा त अब आफ्नै अब भएको गरगहना डिपोजिट राखेर ल्याएर त्यसरी त्यस्तो सङ्घर्ष पनि गरेँ। त्यति बेला चाहिँ लाग्थ्यो किन अब यो बाटो अपनाउनु भयो होला, बरु हामी पनि केही जब सब गरेर सर्भिस गरेर बसेर अरूको जस्तै आनन्दले बसेको भए हुन्थ्यो होला, त्यस्तोसम्म त्यस्तो चाहिँ आएको थियो सोच।
यी उपलब्धिहरूले केवल उनको व्यक्तिगत सफलता मात्रै नभएर सिक्किमकै गौरव पनि बढाएको छ। अहिले उनी गान्तोक जिल्लाको तादोङमा सिक्किम चेस अकादमीका माध्यमबाट बालक बालिका र युवाहरूलाई चेसको प्रशिक्षण दिँदै आएका छन्। सयौं प्रशिक्षणार्थीहरूलाई चेस सिकाइरहेका छन्। उनका लागि चेस केवल मोहराहरूको खेल होइन, यो धैर्यता, सोच, निर्णय क्षमता र जीवनका पाठ सिकाउने माध्यम हो। उनी विश्वास गर्छन्, सही मार्गदर्शन पाए युवाहरूले विश्व मञ्चमा सिक्किमको नाम चम्काउन सक्छन्। गायक बन्ने सपना बोकेर यात्रा सुरु गरेका महेन्द्र ढकाल आज सिक्किममा चेस खेलका अभियन्ता बनेका छन्। उनले केवल आफ्नो भविष्य निर्माण गर्ने काम मात्रै गरेनन्, तर अनगन्ती युवाहरूका सपनालाई पनि दिशा दिने काम गरे। सङ्घर्षलाई शक्तिमा बदलिँदै असम्भवलाई सम्भव बनाउने उनको यात्रा साँच्चै नै सफल गाथा हो।